Oh shit! Oh shit! Come on, come on, let's go! Woo! दामी यार, दामी। Oh my God, हेर्नु ल।
नमस्ते, मेरो नाम सुजाता।
ए कडा मिसको बिग फ्यान म मिस, म हजुरको बिग फ्यान। ए म लेडी राइडर, हाम्रो जिक्सर चलाउनुहुन्छ उहाँले, जिक्सर। म गिफ्ट अनबक्सिङ गर्छु ल हजुरको। कमन ल ल ल ल ए कुदाउ कुदाउ, कहाँबाट हालो फेरि बहिनीले? खालि युट्युब युट्युब, खालि भिडियो भिडियो, के हुन्छ युट्युबले? Oh shit man, के हेरेको?
आफ्टर अ लङ टाइम भनेपछि एकदम क्या, आज धेरै दिनपछि शनिबारको दिन यति बेला कुद्नुपर्ने गाडी पनि आज शनिबारको दिन भइसकेको छ है। अनि घाम भन्नुहुन्छ नि, सूर्य भगवान्ले यस्तो प्रकाश हानिरहनु भएको छ नि, यस्तो बाफ्रे हेर्नु के अरे घाम। अनि कस्तो स्टार्टै गर्नु दिँदैन क्या भिडियो, यस्तो हुन्छ। अनि आज चाहिँ हाम्रो सानो राइड्सको प्लान भइसकेको छ, त्यसमा चाहिँ जहाँ हामीसँग लेडी राइडरहरू पनि हुन्छ दुईजना। अनि प्लान गरेको मान्छे अनुसार आउनुभयो भने चाहिँ 7-8 जनै हुन्छ होला। अब कति के अब सबैजना आउँछु भन्नुभएको छ, अन्तिममा अब इनकेस त्यस्तो टाइममा काम पऱ्यो भने चाहिँ भन्न सकिँदैन, अरू त त्यस्तै हो। अनि त हाम्रो सुड्डीजी फेरि पुरा मोबाइल मलाई पर्खिरहेको हुन्छ। हेलो नमस्ते, welcome back to my channel Niraj Captain Niraj. Har Har Mahadev guys, I love you all. 10 बजेको बेला हाम्रो मिटअप पोइन्ट कहाँ हो भन्दाखेरि मेरै घर आएको थियो, यहाँ कोही आएको छैन। 10 त लगभग कति बज्यो भन्दाखेरि 9:57 भएछ, कसले फोन गर्यो, 9:57 भएछ। अनि अब कोही आएको छैन, म पर्खिरहेको छु। म पनि रेडी सेडी भइसकेँ। अनि मैले त्यो अस्ति उयो पनि किनेँ क्या, के अरे यो त्यो मेरो थियो नि त, भाँचेको थियो नि त हेलमेटको अगाडिको त्यो माउन्ट, अनि त्यो पनि किनिसकेँ। ल अब एकछिनमा बाइकमा भेट्नुपर्छ, टोली भइरहेको छु म, टक्क भेटेर तपाईँहरूलाई है। मामु चाहिँ बिमारी हुनुहुन्छ, हल्का ज्वरो आइरहेछ। के भन्न चाहनुहुन्छ ज्वरो आएकोमा? अरू केही भन्न चाहनुहुन्छ? त्यही पनि के हेर्नुभएको मोबाइलमा?
भिडियो
ए कसको भिडियो?
राइडर
गजब बेइज्जती है।
क्याप्टेन निरज हौ। आफ्नै आमाले नाम बिर्सिदिएको, राइटर निरज अरे। फेरि म के लेख्छु भने तनाव छ। अनि पर्खिरहेको छु। हेर्नु न घाम बाहिर आम यस्तो लागिरहेछ। अब आएपछि अनि भेटघाट गर्नुपर्ने हुन्छ है।
A few moments later.
हाम्रो यहाँ आइसक्नु भएको छ लेडी राइडर सुस्मिता। Are के पो छ ब्लग?
RBS 03।
ए पऱ्यो नि, सब्सक्राइब गर्नु त पऱ्यो नि त होइन। अनि कस्तो ठ्याक्कै टाइममा तिमी खतरा टाइममा आउने रहेछ, ठ्याक्कै 10 बजे पङ्क्चुअल मान्छे हो। ए आज सूर्य भगवान्ले पुरै 5-6वटा घाम लगाइदिनु भएको छ त बाहिर।
अब हामी जानेछ, म पनि जाने भनेको एउटा क्या।
बहिनी आइसकेको छ एकजना, अब अर्को पनि एकजना आउँछ। अनि शाह भाइ चाहिँ भर्खर सुरुङ्गाबाट आइसकेर दाइ म आइहाल्छु भन्दैछ। अब अनि फेरि भेट्नुपर्ने छ, जमघट राम्रै हुँदैछ है। हाम्रो अर्को महानुभाव पनि आइसक्नु भएको छ यहाँ, लेडी राइडर्स। हजुरको नाम, शुभ नाम के होला?
नमस्ते, मेरो नाम सुजाता। नमस्ते, मेरो नाम सुजाता।
आइसक्नु भएको छ बहिनीको बाइकहरू हेरेको।
A few moments later.
ल टोलीहरू भेला भइसकेको छ, अब लाग्दिनु पर्ने हुन्छ। हामीसँग एउटा जिक्सर छ, दुईवटा तिनवटा एनएस छ, मेरो मात्रै रहेछ यामाको गाडी। बहिनी सुस्मिता बहिनी RBS blog subscribe गर्नुपर्ने हुन्छ। हाम्रो भाइको टिकटक आइडीमा हालिदिन्छु लिङ्कमा। शाह भाइ आइसकेको छ, ढिलो ढिलो लाग्यो। ल सुनायो, साउन्ड सुनायो एकचोटि चलपल। ए तेरि यार, ल जाउँ जाउँ जाउँ। ल मम्मी चाहिँ बिस्तारो जाऊ भन्दै हुन्छ। सन्तोष भाइ यहाँ आइसकेको छ जिक्सरमा। अस्मिता मोक्तान, उसको पनि टिकटक आइडी छ, भाइको पनि म टिकटक आइडी हालिदिन्छु। अन्त यहाँ दुईवटा एनएसमा RBS blog 07, उतापट्टि मिस्टर शाह। यति छ। सुरुङ्गमा ठ्याक्कै भाइ किरण भाइको हाम्रो मिट हुन्छ, त्यहाँबाट जानुपर्ने हुन्छ। ए लाग्यो।
अलिकति मेरो क्यामेरा चाहिँ कस्तो भइरहेको छ एङ्गल, किनभने मैले त्यो नयाँ किनेको थिएँ नि त, अनि त्यो भएर अलिकति समस्या भइरहेछ। त्यही पनि म एडजस्ट गर्न खोज्दैछु मजाले नि। आफूलाई कस्तो कस्तो लागिरहेको छ कि मलाई यो नयाँ जोडेको चाहिँ। बाइकमा न मिरर ग्लास पनि छैन, नम्बर प्लेट त हालेको छु मैले, अस्ति निकालेको थिएँ नम्बर प्लेट पनि। अनि मैले साइलेन्सर पनि के अरे लेगार्ड पनि निकालिदिन्छु भनेको त्यो चाहिँ निकाल्न पाएको छुइनँ मैले। भाइको बेग्लै पड्को थियो, फेरि यस्तो वान पिस बनाएको छ भाइले बाइक होइन, तपाईँको स्टिकरदेखि लिएर हरेक कुरा वान पिस बनाएको छ क्या बाइक। अब बिस्तारै बिस्तारै जानुपर्छ, हामीसँग लेडी ड्राइभर पनि हुनुहुन्छ, अब हामीले कुदाए जस्तो त हुँदैन, त्यही पनि पर्खिँदै पर्खिँदै आजको राइड चाहिँ हाम्रो हुनेछ झन्डी डाँडा, अनि हल्का अफरोड पनि छ। भाइ बिस्तारै जाउँ सबै सँगै। यो तपाईँको मिरर ग्लास सानो कुराले पनि कस्तो चेन्ज गर्ने क्या, मिरर ग्लास नलाएको मैले होइन, दामी कुदाउन बेग्लै मजा आइरहेको क्या। अनि फ्याम भिडियोमा नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि मेरो फ्यामिली मेम्बरले हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट अनि सेयर गरिदिनु पर्ने हुन्छ, माया देखाइदिनु पर्ने हुन्छ, मायाको एकदम धेरै आवश्यक परेको छ मलाई। अनि let's go for 2K guys, is near, very very near. अनि हाम्रो बहिनीहरूलाई पनि सब्सक्राइब गरिदिनु होला, बहिनीले पनि एकदम मिहिनेत गरिरहेको छ युट्युबमा, अब हामी जस्तै हो, म सँगसँगै थालेको उसले पनि बिचरा आफ्नो स्ट्रगल बेग्लै हुन्छ, अलिअलि भिडियो हेरिदिनु पर्ने हुन्छ, हजुरहरूले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ, लाइक गरिदिनु पर्ने हुन्छ है। सोरुमको लफडा सफडा ल्याङलुङ ड्यामलुङ सबै सकेर चाहिँ म अब फ्री भइसकेर आजदेखि म राइडमा चलपल दिन थालिसकेको छु। अब यसरी राइडहरू कन्टिन्यू कन्टिन्यू आउँदै हुन्छ हाम्रो चाहिँ। अनि अब यो नजिक राइड चाहिँ किन राखेको भने हामीसँग लेडी पनि हुनुहुन्छ, अनि त्यही भएर सानो त्यही डेस्टिनेसन हो, अफरोड पनि ठक्क छ, मिठो हुन्छ होला राइड भनेर मैले राखेको। अनि दुईजना हामीसँग अझै आउने भन्दै हुन्थ्यो, अनि तर उहाँहरू चाहिँ अब आफ्नो व्यस्तताले गर्दाखेरि आउनु भएन। अनि अब व्यस्तताले गर्दा नआएपछि अब हामीले ठ्याक्क प्लान बनाइसकेको थियौँ, अनि ल नि त जाउँ, अब यति बेला भएपछि why not भन्ने कुरा भएर हामी चाहिँ लाग्दियौँ। मेरो प्यारो भाइ किरण भाइ त्यहाँ छ, किरण भाइलाई लिएर भाइले राई त्यहाँबाट चाहिँ बाटो देखाउँछ, भाइ हुन्छ अगाडि चाहिँ, अनि त्यहाँबाट हामी जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै। अफरोड चाहिँ छ अरे, बाइक जाँदैन पनि भन्ने सुनेको छु मैले, अब let's see कस्तो हुन्छ, के हुन्छ। मिसको बिग फ्यान म मिस, म हजुरको बिग फ्यान एकदम। त्यस्तो होइन होला। घरमा पनि बेग्लै तनाव भइरहेको छ, खालि युट्युब युट्युब, खालि भिडियो भिडियो, के हुन्छ युट्युबले, युट्युबबाट कति इन्कम गरिस्, युट्युबबाट 200-400 त पुग्दैन त तँलाई भन्ने जस्तो कुरा आउँछ घरबाट। अनि त्यो कुरा आएपछि चाहिँ मन एकदम भारी हुन्छ होइन, किनभने आफूले यत्रो मिहिनेत गरिरहेको छु, मलाई फल छिटै चाहिएन क्या, यो मिहिनेतको फल मलाई छिटै चाहिएन, तर म मिहिनेत गरेर अगाडि बढ्छु, तर ओभर नै खत्रै गर्छु भन्ने चाहिँ लागेको छ मनमा। तर अब अहिले घरबाट नबुझ्नु चाहिँ त्यो स्वाभाविकै हो, सबैको सुरु सुरुमा त्यस्तै नै हुन्छ हुन चाहिँ। अनि अब बाबा मामुले पनि यहीले एउटै कुराले मात्रै हुँदैन, भिडियोले मात्रै हुँदैन, भिडियोले मात्रै हुँदैन भन्दै हुनुहुन्छ। अब मैले चाहिँ यसलाई मात्रै अप्सनमा यसलाई मात्रै गरेको पनि छुइनँ, मैले अरू पनि केही गर्दैछु। अब यो चाहिँ मेरो प्यासनै हो नि त, त्यही भएर मैले यसलाई चाहिँ अगाडि बढाउन खोजेको हो। आफ्नो प्यासन, आफ्नो ड्रिम मारेर कसरी बस्नु भनेर मैले चाहिँ अगाडि बढाएको हो। लाग्छ दुई चार वर्ष लाग्ला, एक डेढ वर्ष लाग्ला, युट्युबमै गर्ने हो, निरन्तर छ, मलाई भरोसा छ आफूमाथि, म आफू अगाडि बढ्छु भन्ने मलाई पूर्ण विश्वास छ। हजुरहरूको माया यसरी नै बढाइदिनु होला, पैसा नहोला धेरै थोरै, तर म खुसी हुन्छु क्या। अहिले चाहिँ हामी सुरुङ्गा आइसकेको छौँ। अब यहाँ पेट्रोल पम्पमा भेटेर पेट्रोल फ्युल त मेरो पुग्छ होला हौ, पुग्नुपर्ने मेरो फ्युलले चाहिँ बहिनीहरू फ्युल हाल्छ होला। यस मेरो भाइ
पहिला पनि गएको थियौँ विनयहरूसँग।
भाइ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा एनएस म मात्रै छु यार। हँ हो आम्मा यार, मलाई मात्रै हो यार। तर ठिकै छ, के अरे वान पिस हो नि त म एकदम। एकजना एड भइसक्नु भएको छ, म फेरि रातो एनएस छ, एनएस एनएसको बिचमा म छु, अनि एउटा जिक्सर छ उसँग। अब लाग्दिनु पर्ने हुन्छ होला हामी। के छ ब्रदर? म निरज। के भन्नु? राहुल। ल लाग्ने होला नि त है। अब हामी चल्दिनु पर्ने हुन्छ मेरो बिस्टमा, फेरि अब पर्छ नि फेरि यहाँ यतिको। ल चलिदिउँ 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 चलिदिउँ। म चाहिँ त्यहाँ सुषमा बहिनीसँग पावर ब्याङ्क लिन्छु कि, पावर ब्याङ्कमा किनभने चार्ज हुँदैन नि त मेरो, ए फोनमा चार्ज हुँदैन, पावर ब्याङ्कबाट चार्ज गर्नु सजिलो हुन्छ। जाऊ जाऊ। ए कडा चलपल चलपल दिँदै दिँदै गइसक्यो हामी चाहिँ। ल बहिनी आइसकेको छ, खोइ हाल्दै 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 छिटो, खोइ पावर ए के हेरेको छिटो न, कहाँ झोलामा ल्याइदिएको अनि
हेलो गाइस, के यहाँ एक थोक पनि छ कि तपाईँले लगाउनु ल।
यहाँ हाल्देऊ न। के थोक छ, के थोक हो,
यो जाडोको भएको थियो अनि त्यही भएर मैले अर्को किनिदिएको थिएँ कि।
के भनेको?
यस्तो कस्तो राम्रो छ यस्तै क्या, तर अलिक पातलो मोटा कहाँ।
Thank you चाहिँ भरे भन्छु ल म।
भन्नु न प्लिज।
खाना खाएको
छैन आज
भिडियो हेऱ्यौ?
अँ हेरेँ हिजो आज चाहिँ हेरेँ।
ऊ डोलीहरू
बहिनीहरू पनि आएको कि
दुईजना। ल बाई। अरे बाप रे बाप, केटाहरू गएको मजा मजा। बहिनीले सानो गिफ्ट दिएछ मलाई, thank you so much. के हो थाहा छैन तर I love to wear that gift क्या, आउने कुरा नि हो बहिनीले दिएको चाहिँ। Thank you so much Sushma बहिनी। केटाहरू गइसक्यो अगाडि, सँगसँगै जाउँ भनेको। हाम्रो लेडी राइडर हाम्रो जिक्सर चलाउनुहुन्छ उहाँले, जिक्सर सुजुकी जिक्सर। ओए सा भाइ झन्डै लड्यो यार। ल ल ल आन आन आन, कडा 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 कडा, जाउँ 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 जाउँ, let's move. मेरो पनि कम छैन, लड्दा लडा राजा ल, यस्तो मजा रहेछ मेरो आज बाइक कुदाउन होइन। किन क्या तपाईँको हिजो अलिकति साइलेन्सर उठ नटबाट साउन्ड आउने बनाएको थिएँ, अलिकति काटेको थिएँ, बबाल मजा आइरहेको छ। ल यहाँ त यस्तो चलपल भएछ होइन, अफ रोडमा केटाहरूले कस्तो चलपल दिन्छ होला क्या, मैले त्यही सोचिरहेको छु क्या मैले। आमामामा ओ कडा कडा कडा, त्यहाँबाट my bad. ए कस्तो दामी देखिरहेको छ है, सही हो सही। आज झन्डी थर्काइने भयो। अब यहाँ चाहिँ हामी पानी सानी किन्छौँ अनि अलिअलि पानी सानी किनेर हामी चलिदिनु पर्ने हुन्छ।
A few moments later.
ल पानी सानी लियो हामीले चार पाँचवटा, अनि उहाँ पनि दोकान छ अरे, त्यही पनि यहाँबाट पानी चाहिँ लगिराखौँ न त भनेर पानी चाहिँ लग्यो। यहाँबाट चाहिँ पुरै अफरोड छ होइन। अब म चाहिँ आधीसम्म मात्रै गएको छु क्या पहिला, अनि आधीबाट चाहिँ गएको छुइनँ। यस्तो अफरोड पनि बेला बेला कुदाउन मजा आउँछ क्या। मलाई चाहिँ प्रायः अफरोडै जान मन लाग्छ, किनभने तपाईँको लिमिट पनि ठिक्कै हुन्छ स्पिडको होइन। अनि त्यस्तो अब आफूमा भर पर्छ क्या, कति आफू कुदाइन्छ के गरिन्छ, स्किल्स पनि डेभलप हुन्छ क्या आफ्नो। यति यहाँ कुदाइसकेपछि रोडमा भनेको सिधा बाटोमा त जसले कुदाउँछ नि। आवाले चाहिँ मिस गर्यो, आवा एन्ड उसलाई पनि अफरोड आउन मन रहेछ, उसले चाहिँ ओहो my god come on baby oh shit, मजा आयो मजा। ओहो ओहो ओ shit, oh shit, oh fuck, oh shit, लाग्यो तिमीलाई?
पछाडिबाट थाम्नु नि दाइ,
सेट भइहाल्यो नि। ल लडेर सिकिने हो क्या पनि
स्टार्ट हुँदैन क्या,
भाइ, बिस्तारै बिस्तारै ला भाइको फेरि त्यहाँ फसायो नि त भाइले। तिमीलाई के लाग्यो चोट?
लाग्यो होला नि।
अर्को दुखिरहेछ, एकछिन बस, पख पख। यहाँ कस्तो रहेछ क्या, त्यो चिप्लिँदो रहेछ बिचरा बहिनी लड्यो।
मलाई पनि हेल्प गर है।
ल एकछिन बस, एकछिन रेस्ट गर। ढुङ्गामा पऱ्यो नि त होइन, अलि दुखिरहेको छ? कस्तो ब्याड भयो त यार।
ढुङ्गामा बजाएको नि त।
ल ल बिस्तारै आऊ, आयो ल। H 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 लग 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 लग। के हुँदैन, लडेर सिकिन्छ, तर अलिक साह्रो चोट लाग्यो क्या तिमीलाई।
अलिक साह्रै नै लाग्यो क्या त्यो।
के एकछिन बस्ने कि हो?
होइन हुन्छ।
स्टार्ट गर त स्टार्ट हुन्छ नि बाइक। मलाई शङ्का लाग्दै थियो,
लडेछु होइन, बिस्तारै हुन्छ।
म त अग्लो, म त उसले तिमीले खुट्टाले थाम्यो होला भन्दै थिएँ क्या,
खानेको त सक्दै सक्दैन
आमै तर
चिप्लो भयो नि त।
खुट्टा राख्ने ठाउँ पनि अलिक पुगेन क्या।
भेटेको थियो, भेट्न त कि
भयो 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 बास, गुड गुड वान। ल ल बिस्तारै बिस्तारै जाउँ, बिस्तारै बिस्तारै। दाइ माथि बाटो राम्रो होला है, यहाँ मात्रै बिग्रेको? ए हुन्छ हस्, धन्यवाद। कस्तो ब्याड भयो यार। तर त्यो ढुङ्गा नभएको भए चाहिँ त्यस्तो केही हुँदैन थियो। त्यो मेन ढुङ्गामा चिप्ल्यो क्या बहिनी, अनि ठ्याक्क माथि गाडीले तानेन क्या, त्यो अलिकति क्लोज र एक्सिलेटर खेलाउनु नआएपछि त्यस्तै हुन्छ, अनि तानेन बहिनीले ठ्याक्कै खुट्टा टेक्थ्यो क्या। तर यहाँबाट त बाटो यस्तै हो भन्दा पुगिन्छ नि त राम्ररी नै। यतिको अफरोड त केटाहरूले तान्छ, केटाहरूले मतलब बहिनीहरूले पनि तान्छ यतिको अफरोड त। दुईजना अगाडि गइसक्यो बिचरा, रोकेन यार, मैले हर्न बजाएको सुनेन होला। फक म्यान, अब मेरो पालो जस्तो छ। हर हर महादेव। आमामामा बाटो त बबाल छ त अनि। बहिनी लड्यो नि मुला, त्यत्रो हर्न बजाएको सुनेन तिमीहरूले?
ए मै झन्डै झन्डै लडेँ त्यहाँ,
त्यो बहिनी बिचरा कस्तो लड्यो क्या।
लडेको नि।
अँ दुखेको थिएन नि अहिले?
त्यो उकालो हो क्या यहाँ
त्यो त ढुङ्गा थिएन जहाँ यस्तो हिलो थियो नि तल क्या।
लडेको।
अँ
केही त भएन नि।
हल्का त दुखिहाल्छ नि ढुङ्गामा लड्यो बिचरा। जाउँ जाउँ बिस्तारै बिस्तारै जाउँ। ल हिँड भाइ। के हो स्टार्टै बन्द हुन खोज्छ त मेरो त। राम्रो चलाउँदो रहेछ यार अस्मिता बहिनी। अँ केटाहरू आउँदैछ आउँदैछ आउँदैछ, मजा आयो मजा मजा, दामी दामी। Oh shit man, oh shit. ओहो बहिनी फेरि लड यार।
के भएको? कस्तो लडा लडेको छ त अनि?
ल ल welcome to fam. यहाँ त बिस्तारै लड होला।
ए त बिस्तारै लडेको
त्यो हाफ फ्लोरमा दिइराख नि, तिमी छोडिदिँदो रहेछौ।
रेस्ट
रेस दिइरहनुपर्छ कि एक्सिलेटर दिइरहनुपर्छ?
क्लच मात्र मिलाउने हो क्या।
क्लच चाहिँ उयो गर्नु, गियर गर्नु
दुई गियरमा नलाउनु, एक गियरमा मात्रै हिँड, बिस्तारो होइन, एक्सिलेटर चलाउँदै हिँड।
मेरो
रेस्ट छोड्यो कि अफ भयो कि त्यस्तो
दुईचोटि भएर बिचरा। ल ल के हुँदैन होइन, डर लाग्यो त्यहाँ, डर गएको जिते।
डबल हुनुपर्छ।
तिमीलाई राम्रो कुद्दो रहेछ गाडी।
पाँचमा पुगेँ।
एकमा कुदाउ, यो एक्सिलेटर लिएर घुइँ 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 पारिराख क्या, अनि हल्का क्लच छोड्दै क्लच छोड्दै लिँदै क्लच छोड्दै लिँदै गर न, त्यसो भएर पिकअप टुट्दैन क्या। हो एक्सिलेटर ल्याउ न, क्लच घटेन, एक्सिलेटर लिइराख न, क्लच हल्का हल्का मात्रै छोड क्या। हो गुड गुड गुड। अँ एक्सिलेटर ल्याऊ, क्लच पुरै नछोड्नु, हाफ क्लचमा कुदाउँदा हुन्छ। कुदाउ कुदाउ, कहाँबाट हालो फेरि बहिनीले। सही हो सही, ल्याऊ ल्याऊ ल्याऊ।
ल हिँड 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 हिँड।
ल ल ल अफ रोड
भाइ लग्दै त उत्र,
उत्रिन
हामी थामिरहेको छ यहाँ। आम्मा
त्यहाँबाट।
अँ बिचरा बहिनी यस्तो बाटो पहिलोपल्ट आएको अनि आज बाइक कुदाउनु भन्दा पनि ठेल्ने गाह्रो भइसक्यो। डरले क्या, नडराउन केही हुँदैन क्या। एक्सिलेटर लिइराख, हाफ क्लच छोड न, एक्सिलेटर खेलाइराख न, हाफ क्लचमा केही हुँदैन, बिस्तारै जाउँ न। दामी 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 ल ल। बिचरा बहिनी फर्स्ट टाइम हो नि त यस्तो अफरोड, त्यो डर भइहाल्छ क्या। उफ तिमी नडराउ क्या, बिस्तारै जाँदा हुन्छ। ओ सेट, फेरि एकजना। मैले कहाँ रोकेँ हौ? यो यहाँबाट सिन हेर्नु त क्या बवाल देखिन्छ। बाफ्रे फेरि लड्यो क्या बहिनी यार, बिचरा यार। अब कसरी लाने हो र माथिसम्म? भरे आउँदा त अब लग्छ होला जस्तो लाग्छ। त्यो डराएर तान्नै सकेको छैन उसले। दामी दामी आउँदैछ आउँदैछ।
मेरो त भाग्थ्यो नि त, अब कहाँ टेक्नु म चाहिँ?
खोइ ल हो र।
ए अघि झन् अगाडि जानुभन्दा नि तपाईँको बाइकलाई राख्नु भएर दामी
दिल भी मैं पेश करूं, तू अगर तीर बने, हंस के मैं रांझा बनूं, जो तू।
2 मिनट एकछिन रेस्ट गरेको, सबजना गलेर गर्मीले यस्तो बनाएको छ।
तर मेरो चाहिँ अब एउटा खुट्टा
एउटा गाडीको जिक्सरको उसको फुटरेस्ट भाँच्यो, बहिनी दुईचोटि लड्यो। कस्तो भयो लड्दाखेरि एक्सपिरियन्स
मात्र दुईचोटि यहाँ पोलिरहेको छ, अरू केही पनि भएको छैन। म चाहिँ अब
बिचरा? बाइक त केही भएन तिम्रो? खोइ ए केही भएन नि बाइक त, यहाँ हल्का यो के भएछ?
के त भएको छैन होला, ऐना उयो भएको छ।
यस्तै फुट्यो
फुट्यो
सस्पेन्सनको त्यहाँ झरिरहेको।
हो र? ए हो त रहेछ। क्याप्टेन निरज भनेर चिनिहालिन्छ होइन।
यस्तो गर्मी छ होइन। अब बाटो कति छ अब भाइ किरण भाइ? 5-10 मिनट। 5-10 मिनटमा पुगिन्छ अरे। तिमी नडराउ क्या बहिनी, तिमी डराएर यस्तो भएको बिचरा। सुरुमै लडो अनि बहिनी हल्का डर भइरहेछ क्या। कहाँ?
तपाईँ सुरुमा नि लड्नु भयो त एकचोटि लड्यो, मतलब यस्तो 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 भइसक्यो नि।
ए हो र, ए हो र, तिमी लड्यौ? म तिम्रो छेउबाट म आफै आफ्नै बाटो हिँडेको, तिमी आफै लडेको सुरुमा।
लड्नुमा सुरुमा मैले खाता खोलेको होइन रहेछ नि, फेरि म गलत रहेछु खाता खोल्नुमा आउनु होइन, उहाँ तपाईँ लडेको हामीले नसुनिकन उता उठाउँदै थियो नि त, उहाँ त्यो भएर हो क्या उठाएको है।
तपाईँ नै हो खाता खोल्ने, तपाईँ लडेको होइन नि त,
भइएछ।
पुरै लडेको होइन नि त तपाईँ जस्तो त।
हरन बजाउँदै हुन्थ्यो नि त, अनि सुनेन भन्नुहुन्थ्यो नि, यता लड्नु भएको थियो क्या।
ए हो, ए ए त्यस्तो रहेछ।
यत्रो साउन्ड छ अनि कताको सुन्नु हो र?
लाइफ अफ दाँत कट्याउने केही छैन। लाइफ कस्तो अपडेट चलिरहेको छ होइन, दाँत कट्याउने बस्ने।
दाँत कोट्याउनु हुँदैछ क्या यहाँ।
मासु खानु नि भाइ, मधु क्या। त्यहाँ देखेको माइपुल, त्यो माइपुल हो। माई भगवतीले सबैजना रक्षा गरिदिनुहोस्, सबैको मनोकामना पुरा गरिदिनुहोस्। यसरी नलडुन् मान्छे माई भगवतीको कृपाले।
अघि मैले झन् त्यत्रो बाजेलाई 10-10 रुपियाँ दिएको सबैको। अघि बिहानै पनि पुगेर आएको
तिमीले एउटा 10 रुपियाँ चाहिँ केही सराप गरेर दियो होला, एउटा 10 रुपियाँ।
होइन, सबैलाई मैले राम्रो होस् भनेर दिएको हो क्या।
ल अब चल्दिएको ल।
लाग्दिएको अब उयोमा अब यहाँ अलिकति माथिबाट चाहिँ बाटो दामी छ। एउटा बस्ने ठाउँ छ क्या चौतारी, त्यो चौतारीमा एकछिन बसेर रेस्ट गरेर पसिनाले यो ज्याकेट त सबै भिजिसक्यो भने यार मेरो। बाटो चाहिँ जे डेन्जरै रहेछ, कुनै कुनै मोडमा हामीलाई डर लागिरहेको छ भनेर बिचरा बहिनीले त त्यस्तो उयो भइहाल्छ नि। फिलिङ त ब्ल्याङ्क्स भयो नि त। गियर त चल्छ होला, फुट रेस चल्दैन होला।
नभएर हो क्या।
गियर त लागिरहेको छ होला नि त।
त्यो त लागेको छैन, एकमै चढाइरहेको छ।
अब दुईमा त कसरी चढ्छ त यहाँ, एकमै चढ्ने हो चढ्न त। एकछिन यहाँ रेस्ट गरेर बस्ने ठाउँ रहेछ।
2 मिनटको ब्रेक टाइममा बसेको, पसिनै चुइसक्यो पुरै। तल चाकैमा पुगिसक्यो, यहाँ कहाँ पुग्यो पुग्यो पसिना, दिमाग खराब भइसक्यो। कस्तो गर्मी क्या भाइ घाम आम्मामा। तर यहाँ चाहिँ अलिक शीतल हुँदो रहेछ, अलिक चिसो, माथि चिसो हुँदैन।
यहाँबाट चाहिँ शीतल रुखपातहरू छ नि त, अलिअलि हावा भयो अलि।
बबाल मजा आयो।
कतिवटा छ? 1 2 3 4 5 6।
छवटा होला।
यो त अनि एनएस एडभेन्चर जस्तो हो।
एनएस एडभेन्चर।
चारवटा यहाँनिर।
खोइ भाइ अलिकति छोड त।
खुट्टा अड्क्यो नि भइहाल्यो नि।
हुन्छ हुन्छ, लगाइदिउ लगाइदिउ।
उ त हो त कहाँ हाल्नु न।
जुगाड छ नि केटाहरूसँग जुगाड। दाइहरू चाहिँ डोको बोकेर होटलमा सामान लानु हुँदो रहेछ। अनि उहाँ चाहिँ होटल एउटा कि दुइटा कतिवटा छ अरे। अनि होटलबाट दाइ भेटेको थिएँ मैले यहाँ। अनि खाजा साजा यताउता के के छ यसो यसो भन्दै हुन्थ्यो। माथि पुगेर हेर्नुपर्ने हुन्छ खाजा चाहिँ के कस्तो छ। लुकिङ लाइक अ what, दामी छ एउटा सिन चाहिँ। Come on, Vira. Come on, let's go. Woo! दामी यार, दामी। ओ my God, हेर्नु त ल सिन, दामी दामी दामी। यहाँ त पहिरो आउँछ होला हौ।
यत्रो बेर आयो, मैले माइकै कनेक्ट गरेको रहेछु, आवाज के कस्तो आयो? के लड्यो क्या? ए हो र?
आज ह्याट्रिक हान्ने हो।
ओहो, त्यहाँ लडेछ बहिनी फेरि, सेट भयो नि। किरण भाइ धेरै धेरै धन्यवाद यार, भाइले पर्सनल्ली मैले रिक्वेस्ट गरेको थिएँ भाइलाई, अब है मेरो लागि 2-3 घन्टा टाइम निकाल भनेर, भाइले धन्न आइदियो। Thank you so much भाइ। अनि हाम्रो बहिनी बिचरा अहिले लड्ने बहिनी पनि क्लास रहेछ, अनि आउन 2-3 घन्टाको लागि एक्सपिरियन्स हुन्छ भनेको बहिनी बिचरा लडेर तनाव भयो। बबाल थियो दाजु। बहिनीलाई चोट चिन्ह लाग्यो, बाइक त के हुँदैन, चोट चिन्ह लाग्नु हुँदैन। लाग्यो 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 लाग्यो। अघि माइक कनेक्ट भएको थिएन क्या मेरो, अहिले त लगभग अब माइक कनेक्ट गरेँ। कस्तो फेरि तनाव, मैले हेरिरहेको छु क्या माइक कनेक्ट भयो नभएको। अब चाहिँ यही होला डेस्टिनेसन, फाइनल डेस्टिनेसन हाम्रो। यहाँबाट उता चाहिँ हिँड्नुपर्छ होला। फेरि लड्यो?
बाइक मात्रै लड्यो।
ए ल बहिनीले के गरेको, आम्मामा खुट्टा त माथि माथि उचालेर हिँडिरहेको छ त नि। दामी मजा आयो यार आज, सबैजना राइडर लेडी राइडरहरू सबैजना, सबैजना त होइन, दुईजना लेडी राइडर, बबाल मजा आयो क्या त्यो हिँड्नुलाई चाहिँ। सबैजना मिलनसार। बहिनी फेरि उता आफ्नै स्वाग छ उताको। त्यो बिचरा हेर्नु न, फुट रेस भाँचेर त्यो एउटा घोचा हालेर चलाइरहेछ। यहाँ स्टप अन्तिम, यहाँबाट माथि कताबाट हिँड्ने हो र?
तेल साफ बनिन्छ त, बाइक शीतलमा राख्नु नि।
यहाँ उयसको उयसमा राख्नुपर्छ ल। ए हे हे, अँ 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 कमन, ल ल ल ल, ए एच ए good one.
यसरी के अरे मात्र तिनचोटि क्या, मात्र ह्याट्रिक।
मात्र तिनचोटि ह्याट्रिक ह्याट्रिक भएछ।
अब पहिलोचोटि पहिलो रेकर्ड,
ठिक छ, के हुँदैन। तिम्रो के भयो अरे?
फर्स्ट एन्ड लास्ट भनौँ न।
फुटरेस भाँच्यो,
भएको छ मेरो त उयसको त अलिकति उयो भएको अगाडिको हेर्नु त।
के भयो? लेगार्ड
त्यो रिफ्लेक्टर हो।
मेरो त के, तपाईँको त केही भएको छैन नि, मेरो त बिहानै। अब कहाँ छ वेल्डिङ अब यहाँ?
होल्डिङ त उहाँ तल लक्ष्मीपुरमा।
त्यही भोटा वेल्डिङ हान्नु न भइहाल्यो।
के अरे?
होइन।
2 मिनट बस्नु न त।
सब यहाँ हेर्नु घोचेर मेरो घाउ बनाइदियो होला सायद।
यहाँ आन्टीहरूको, यो तपाईँहरूको होटल हो? ए के के पाउँछ खाजा? माथि शीतलै छ होला।
माथि जाने हावा आइरहन्छ नि त
डाँडामा
लु मजा आयो होइन त, मजा आयो नि त त्यो भने।
मलाई मात्रै मलाई
म गिफ्ट अनबक्सिङ गर्छु ल, के रहेछ?
फुटो सक्यो।
ए पावर ब्याङ्कको।
दाजुको गिफ्ट अनबक्सिङमा के बाटो बाटोमा पो थियो त।
भाइरल ज्याकेट
फरारी होइन,
यही लगाएर जानुपर्छ जस्तो अब।
फरारी।
अँध्यारोमा त्यो टल्किन्छ नि दाइ, त्यो मात्र।
ए सेतो सेतो।
डाइभर्जनमा त्यो वाटरहरूले लाउने
Thank you so much बहिनी, thank you so much for this.
इतनै खुसी।
इतनी खुसी। यो चाहिँ मेरो गिफ्ट आयो, प्यारो बहिनीले दिएको।
प्यारो, एकदम प्यारो।
यसरी फेरि मलाई गिफ्ट पाउँदा लास्टै खुसी लाग्छ क्या, आफै किन्नुभन्दा पनि।
अनि जानुहुन्न त?
यो माथि चाहिँ हिँडेर जानुपर्छ अरे अब यहाँबाट। अनि घाम त लास्टै चाहिँ माथि कोला खाँदै जानुपर्छ क्या हो।
कन्टेन्ट कन्टेन्ट।
तिमी लडेको चाहिँ आएको छैन मेरोमा, ऊ लडेको आएको, तिम्रोमा आएको छ होला।
म लडिनँ त, त्यो राखेको आफै बाइक पल्टेको त।
ए यो भिडियोमा चाहिँ भिडियो लामो हुन्छ भनेर मैले दुईवटा पार्ट गरेँ, किनभने मैले भिडियो एडिट गरिसकेर हाल्दाखेरि एकदम बेसी लामो भयो क्या। अनि मैले भिडियोलाई फेरि काट्दाखेरि एक दिन गयो मेरो, त्यही भएर मैले पार्ट वान पार्ट टू हालिदिएको छु। पार्ट वानमा जति पनि इन्ट्रेस्टिङ भ्यूहरू छ, इन्ट्रेस्टिङ मुभमेन्टहरू देख्नुभयो तपाईँले, इन्ट्रेस्टिङ राइडहरू देख्नुभयो। पार्ट टूमा त्यति नै महत्त्वपूर्ण कुराहरू छैन, यहाँ स्याडनेस पनि छ, म्याडनेस पनि छ, प्लस खुसी पनि छ, कमेडी पनि छ। अन्त पार्ट टू पनि हेर्नुपर्ने हुन्छ। अनि भिडियोलाई धेरै लामो नबनाउँ भन्दै मैले सानो इन्फर्मेसन दिन झलक्क हजुरको अगाडि प्रस्तुत भएँ। के अरे अब पार्ट टूको थोरै क्लिप हेर्नुहोस्। हामी चाहिँ अब त्यहाँदेखि चाहिँ ट्रेकिङ जान्छौँ है। ल ट्रेकिङ सुरु भयो अब चाहिँ हाम्रो यहाँबाट। ज्वरो फुट्ने हो आज।
डबल धमाका।
यताबाट
यत्रो आउँदाखेरि केही नल्याउनु भएको छ, केही नल्याउनु भएको।
यसरी दाता भेटिन्छ भनेर नलिएको हामी माथि, कोही न कोही त हुन्छ भनेर।
नेपालमा नभएको चाहिँ यहाँ भनेको माछाको त्यो यति धेरै आइटम पाउँछ नि, तपाईँहरूले जस्तो भने त्यस्तै आइटम पाउँछ माछाको। तपाईँहरूले माछाको छोइला खानुभएको छैन, माछाको छोइला पाउँछ। माछाको पकौडा खानुभएको छैन, माछाको पकौडा पाउँछ।
Final destination. बाफ्रे, यति हेर के भयो केटाहरूलाई झन्डा छ भने ढाँटो यार, यहाँ झन्डै निकालेको रहेछ। ओहो दामी। ओ my God, Har Har Mahadev. ए चल पल केटाहरूको। Bye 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 bye. कति बेला आउँछौ? ए हे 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 हो र? के भयो? तिमी पनि हो क्या?
Bye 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 bye.